आज पनि विदेशी पर्यटकले नेपाल घुम्न आउने तालिकामा नछुटाउने गन्तव्य हो पोखरा। पोखरा र पर्यटन पर्यायकै रूपमा छन्। तर यही पोखरामा आजकल भ्रमणका लागि आउने पर्यटकहरूको सङ्ख्या निकै कम छ। त्यसमाथि पनि विदेशी पर्यटकहरूको सङ्ख्या त झनै कम पाइएको छ। र त आजकल पोखरा वरपर विदेशी भन्दा बढी नेपाली पर्यटक बढी देखिन्छन्। होटेलहरू सुक्खाराम भएका छन् भने गाइडहरू समस्यामा छन्। व्यापार अचाक्ली घटेको छ, होटेलहरू सुनसान छन्। गत शनिबार हामीले पोखरामा पर्यटक कतिको छन् भनेर डुल्न हिँड्यौँ, तर स्थिति निकै नाजुक देखियो। बरु नेपाली पर्यटक देखिए, विदेशी निकै कम भेटिए। धेरैले यसलाई कोरोनाको प्रभाव पनि भनेका छन्। तर कतै न कतै नीतिगत समस्याका कारण पनि पोखराको पर्यटन खस्किएको धेरैको विश्लेषण छ।
पर्यटनको महत्त्वपूर्ण हिस्सा पोखरा अहिले आन्तरिक पर्यटकहरूले धानिरहेका छन्। कुनै बेला विदेशी पर्यटकले भरि भराउ हुने यो पोखरामा अहिले विदेशी पर्यटकको संख्या एकदमै न्यून रहेको छ।
कारण जे भए पनि नेपालको पर्यटनको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको पोखराको यो हविगत सुधार्न सरकारले समयमा नै सोच्न जरुरी छ। पोखराबाट जर्नलिस्ट साथी रेखा चन्दका साथमा सुरज प्याकुरेलको रिपोर्ट।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।